चलाउन लास्ट मन लाग्यो कि मलाई, एक कुदाइदिन्छु भनेको। आम्बो यो चिसो हावा खाँदै यो ठाउँमा त आमा कसम। अहिले चाहिँ हामी प्युठानको सबैभन्दा अग्लो डाँडामा जान लाग्यो। अब बाटोको अवस्था यस्तो छ, हेरौँ पुगिन्छ कि नै। हामी पुगे त राम्रो हो, बाइकै लगेर जाने भनेको माथि मस्त डाँडो छ क्या, सकेसम्म लगेर जान्छु भनेको के अरे। यता तलको बाटो त यस्तै हो, ठिकै छ। माथि निक्लिने बाटो चाहिँ अलि खतरा छ अरे, अब अहिले भलसलले बिगारेको छ अरे। जस्ट अहिले यहाँको चाहिँ भ्यू चेक गर्न सक्नुहुन्छ, बवाल देखिरह डाँडा गाँडा तल खोज खतरा देखिन्छ नि होइन। सो त्यही हो, अब भ्यू चाहिँ बवाल देखिन्छ त्यहाँबाट, सबै डाँडा गाँडा देखिन्छ, सबैभन्दा अग्लो डाँडा हो क्या त्यहाँ चाहिँ। अनि वरिपरिका डाँडा गाँडा सब देखिन्छ कि मस्त। अनि टक्क पारामा एकछिन चिल हान्छौँ हामी त्यहाँ, अनि एकछिन भिडियो सिडियो बनाउनु पनि पऱ्यो वहाँ पुगेपछि होइन। यत्न आएपछि फेरि हेत्नै माथि र किन जाने जाम भनेर क्या। त्यही हो, अब यहाँबाट हामी निस्कियो हो, जस्ट त्यहाँनिर जान्छौँ। अनि बवाल छ ठाउँ चाहिँ हेर्नुपर्छ गाइज सबैजनाले, बवाल बवाल छ कि ठाउँ त बवाल। हेर्न बाटो चेक the बाटो यार, केटा हो। तल हेर्ने भने सिधै तल खोल्चो छ क्या, सिधै तल खोल्चो छ, सिधै तल खौलो छ क्या। कहाँ हो कहाँ हो, यहाँबाट गइयो भने अनि हामी बाँचिन्छ त नि। सही ल, यही बाटो हो गयो ल,
हो। जहाँसम्म जान्छ जानु।
हालौँ न लामोलाई, कस्तो कस्तो बाटो हिँडेर आइयो। अब यहाँ अलिअलि यस्ता फाचाफुच्ची बाटो यहाँ डराएर हुन्छ त नि, होइन त नि, डराएर त कामै छैन क्या, त्यति बिगारेको त रहन्छ। ठिक ठिकै लाग्यो क्यारे मलाई चाहिँ बाटो त। यहाँबाट बाटो यस्तो छ होइन, तल पुरै तल परो भिर छ, मुटु हातमा राखेर हिँड्न पर्छ गाइज यहाँ त। मुटु हातमा राखेर हिँड्न सक्ने भए भएर आउने हो, नत्र काम छैन। यहाँनिर अलिअलि खोलखाल पारेछ।
के हो?
केमा फस्यो, केमा फस्यो,
तार नाचो, तार नाचो। त्यो
खै झर त जान्छ होला यार केटा हो, जान्छ होला। यतातिरबाट जान्न कि जस्तो लाग्यो मलाई त, लगिन्छ क्या हो। भलले कतिको बिगारेछ भन्ने कुरो हो क्या, बाइक त जाँठो लगिन्छ। बवाल छ नि डाँडो होइन केटा हो। सही हो ल, हामी चाहिँ आधी डाँडो चाहिँ आइसकियो, उक्लिसकियो। अब अलिकति उक्लिने हो। ए यतिको आएपछि त अब जसै नै गइन्छ, डाँडोमै पुगिन्छ। आमामा सही देखिन्छ क्या यार। आम्बो यतातिर भिडियो बवाल भिडियो बनाउनु पर्छ। अझै माथि होइन डाँडो, आटक्ने बवाल भिडियो बनाउनु पर्छ अहिले यतातिर यार। ट्याक्क कुहिरो पनि लाग्नु लाग्यो, बवाल हुने भयो क्या। मा सही जे होस् आएको मजा चाहिँ हुने भयो क्या, यत्तिकै खेर जाने भएन। यहाँनिरबाट त छैन क्या बाटो। जाँठा यहाँबाट त निस्किन्न क्या यार।
बोलेको जस्तो लाग्यो। राख्नु राख्नु।
यहीँ राखौँ है, यत्तिको आएपछि त भइहाल्यो नि हामीलाई। जस्ट यहाँनिर चाहिँ बाइक राख्नु पऱ्यो। यहीँ मासतिर हामी पुग्ने चाहिँ अब कोही बात नै, यहाँनिरसम्म आएपछि भयो के। भिडियो सिडियो बनाउनु लागि यहाँ तलतिर चाहिँ बवाल ऊ छ टक्क के अरे त्यो चौर जस्तो छ, यहाँ माथि पनि छ छन त। यो चाहिँ हाम्रो प्युठानको सबभन्दा अग्लो डाँडो हो के, सब डाँडोभन्दा अग्लो। यहाँबाट यताउति वारिपारिको सब डाँडा देखिन्छ क्या, सही छ क्या। माथि गएर टक्क देखाउँछु म चाहिँ। यहाँबाट माथि चाहिँ बाइक जाला जस्तो लागेन र लिएन, ठिक छ केही छैन। बाइक त्यहीँसम्म राखियो हामीले चाहिँ। टक्क कुहिरो लगाएर बवाल देखिन्छ के। अहिले चाहिँ यहाँ टक्क आइसकेको अवस्था। यहाँ चाहिँ हाम्रो यो के हो भनेपछि प्युठान भूकम्प मापन स्टेसन भनेर यहाँ चाहिँ राखेको छ। यहाँको भ्यू चाहिँ तपाईँहरू चेक गर्न सक्नुहुन्छ। आम्बो वरिपरिको पुरै पहाडहरू देखिन्छ कि, सही देखिन्छ यार। सबैभन्दा अग्लो डाँडा हो नि त यो। हाम्रो घर त कहाँ हो कहाँ हो देखिन्छ कि यहाँबाट त। ऊ तल यो गाउँ देखियो गाउँ भन्दा नि अझै तल हो क्या हाम्रो त। सही हो ल। यहाँबाट चाहिँ यहाँ अलि ठिक लागेन होइन, हामीलाई जस्ट भिडियो सिडियो बनाउनलाई अलि बवाल ठाउँ चाहियो नि त। अनि ट्याक्क तल ऊ त्यहाँ पारि त्यो डाँडो छ नि, त्यहाँ पुगेपछि त्यहाँ बाइक पनि लैजान मिल्छ। अनि बाइक लैजान मिल्ने भएपछि त यहाँ ठाडै जाउँ है, वहाँ बल्ल मजा आउँछ नि त। बाइक लैजान मिल्ने भएपछि टक्क बाइक साइक लैजानु पऱ्यो। फाँट जस्तो छ के अरे त्यो हुन्छ नि सम्म एरिया छ त्यहाँनिर चाहिँ। अनि टक्क पारामा बादलहरू पनि यस्तो दामी खेलेको कि तल बेसीबाट माथि लेकतिर हुँदै आकाशतिर गएको बवाल देखिन्छ क्या। अनि त्यहाँ गएर चाहिँ जस्ट त्यसको पनि भिडियो बनाउनु पऱ्यो, आफ्नो पनि भिडियो बनाउनु पऱ्यो दुई चारवटा। त्यसपछि चाहिँ हामी निक्लिनु पर्ने हुन्छ। मैले बाइक चाहिँ उहीँ तलै राखेको थिएको। अब यता माथितिर फेरि नल्याउँ भन्ने भयो, माथितिर त्यस्तो खासै बाइक ल्याएर बाइकबाट बनाउने जस्तो टाइपको एरियाको त्यो भ्यू पनि राम्रो छैन। त्यहाँनिर चाहिँ बाइक लगेर बनाउन नि मिल्छ बाट टक्क पारामा। त्यही भएर अब हामी त्यहीँ झरिन्छ। त्यसपछि तलको भ्यू पनि देख्नु पर्छ, तलबाट उता पछाडिको पनि बवाल देखिन्छ कि तलको त्यो बेसीतिरको ठाउँहरू। अनि त्यसपछि डाँडाकाँडाहरू पक्क हेर्नुपर्छ है त। ल मैले चाहिँ यहाँ यो डाँडामा बाइक चलाउनु लास्ट मन लाग्यो कि मलाई, ए कुदाइदिन्छु भनेको। सही हो सही हो। आम्बो बवाल सही ल ठिक छ। आमामामा खतरा देखिन्छ के यहाँबाट त तल त, सिधै तल कहाँ कहाँ छ यार। एक राउन्ड बाइक घुमाउँछु कि म यहाँ। आम्बो यो चिसो हावा खाँदै यो ठाउँमा त आमा कसम मस्त घुम्दै जान्छु नि त, के छ र। ए ला सही हो ल। ओ सुजन यहाँ आइज न, यहाँ छ क्या बवाल। सकिन्न कि प्युठान हो त प्युठान। आम्बो लगाइज हेरौँ त, यहाँबाट गयो भने सक्यो, वान मिस गेम फिनिस। टक्क उतातिर नि क्या बवाल देखिन्छ होइन, पछाडिको बवाल देखियो कि यार। सही हो ल, वहाँ वारिपारि सब डाँडा काँडा आमा खतरा देखिन्छ कि यार।